दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तसम्म हेरी हामीलाई एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पुनः सहभागी हुने तयारी गरेको बताइएको छ। उनले आफूले चाहेको मन्त्रालय पाए सरकारमा जाने बताएका छन्। आइतबारको पत्रकार सम्मेलनमा पनि उनले कामको लोभमा आफू पुनः गृह मन्त्रालयमा जान लागेको रवि लामिछानेले घोषणा गरेका हुन्। हामीले गृह मन्त्रालयमा बसेर 12-13 वर्ष धाएको मान्छेलाई 12 मिनेटमा काम गराइदिएका थियौँ। म त्यो लोभका लागि गृह मन्त्रालयमा जान तयार छु, रवि लामिछानेले घोषणा गर्दै भनेका हुन्। अहिले यति गाली गर्दा पनि फेरि बोलाए भने जान्छु जान्छु, पद लोपु भएर होइन काम गर्नको लागि जाने भनेर भनेको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। रवि लामिछानेको अभिव्यक्तिले दर्शक महानुभावहरू यति बेला निकै खुसियाली छाएको छ। रवि लामिछानेको अभिव्यक्ति र प्रधानमन्त्री प्रचण्डको सचिवालयको भनाइ अनुसार उनी गृह मन्त्रालय नपाएको झोकमा सरकार छोडेको र पुनः सोही मन्त्रालय पाए जान इच्छुक रहेका छन् भनेर कतिपयले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी दिन गरेको लबिङबाटै यस विषयको पुष्टि भएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालय सभापति रवि लामिछानेले गृह नपाए आफ्ना बाँकी मन्त्रीलाई फिर्ता बोलाएको बताएका छन्। दर्शकबिन, यसैबीच उनले आइतबारको पत्रकार सम्मेलनमा अझै गृह मन्त्रालय दिए सरकारमा फर्किने बताएका छन्। अझै बोलाए भने म जान्छु उनले भनेका छन्। भनिरहँदा पद लोपुको आरोप लाग्न सक्छ, तर लागोस् उनले भने पदका लागि होइन, हामी काम गर्नको लागि जाने हो भन्दै रवि लामिछानेले घोषणा गरेको बताइएको छ। रविजीले आफूले गृह मन्त्रालय नपाएपछि अन्य मन्त्रीलाई पनि फिर्ता बोलाउनु भएको हो। गृह मन्त्रालय पाउनका लागि उहाँका पछिल्ला गतिविधिहरू निन्दनीय नियाल्दा नै काफी हुन्छ, प्रधानमन्त्री सचिवालय स्रोतले बताएको छ। प्रधानमन्त्रीज्यूले गृह मन्त्रालयको जिम्मेवारी दिए उहाँहरू स्वतः आउनुहुन्छ, तर अब त्यो अवस्था सकिएको भनेर माओवादी केन्द्र सचिवालयले बताएको छ। सभापति रवि लामिछानेको उक्त अभिव्यक्तिप्रति सांसद डाक्टर ढाका कुमार श्रेष्ठ असहमति प्रकट गरेका छन्। सांसद श्रेष्ठ सभापति रवि लामिछानेले आवेगमा बोलेको उल्लेख गर्दै प्रचण्ड नेतृत्वको सरकारमा आफूहरू सहभागी नहुने बताएका छन्। उहाँले आवेगमा आएर भन्नुभएको हो, हामी यति धेरै घटनाक्रम भएपछि प्रचण्ड नेतृत्वको सरकारमा जाँदैनौँ, नयाँ सत्ता समीकरण आए जान सक्छौँ, कहिले यो मन्त्रालय भनेर दिने कहिले खोज्ने गर्दा हामीलाई हिंताबोध महसुस भएको छ, त्यसैले जाँदैनौँ भनेका छौँ भनेर उनले बताएका छन्। तर पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारमा जाने घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद सरकारमा आफूहरूलाई बच्चा खेलाएको जस्तो खेलाएकाले सरकारबाट बाहिरिनु पर्नेको घोषणा गरेका छन्। सरकारमा जाँदा विरोध भइरहेका बेला आफूहरूले जनतालाई डेलिभरी दिन सकिन्छ कि भनेर जनताका समस्या समाधान गर्न सरकारमा गएको उल्लेख गर्दै ती सांसदले पावर सेयरिङ गर्दा गृह मन्त्रालय खोज्ने अवस्था आएपछि बाहिरिएको बताएका छन्। आफूहरूले सभापति रवि लामिछानेको विकल्पमा अर्को व्यक्तिलाई गृहमन्त्री बनाउनु पर्ने माग राखे तापनि प्रधानमन्त्रीले अस्वीकार गरेकाले सरकारबाट फिर्ता हुनु परेको उनले बताएका छन्। भोलि श्रम शिक्षा पनि खोसिएला, यहाँ सक्नेले राज गर्ने नसक्नेले जे गरे पनि हुन्छ भन्ने परिस्थिति सिर्जना भएर हामी निस्किएको उनले बताए तापनि रवि लामिछानेले सरकारमा जाने बताएका हुन्। दर्शकबिन, सरकारमा हामीलाई बच्चा खेलाए जस्तो घरि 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 लाला घरि घरि यो यो भनेर भनियो उनले बताएका छन्। यो कुरा सुहाएन ती सांसद भनेका छन्। सबैभन्दा बढी टच हुने प्रहरी प्रशासन, सिडिओ कार्यालय टच हुने गृह हो, त्यसबाट जनताका जनगुनासोहरू चाँडै सम्बोधन गर्न सकिन्थ्यो, तर उहाँलाई अनेक विवाद निकालेर हटाइदिने काम भयो, त्यही भएर हामी सरकारमा नबसेको ती सांसदले बताएको जानकारी प्राप्त भएको छ। स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट फिर्ता हुने निर्णय गरेको थियो।
आइतबार बसेको केन्द्रीय कमिटी बैठक र सांसदीय दलको संयुक्त बैठकले प्रचण्ड नेतृत्वको सरकारमा रहेका 3 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्की सरकारबाट फिर्ता भएका हुन्। तर उक्त विषयमा औपचारिक जानकारी सभापति रवि लामिछानेले दिँदै थिए। उनले आइतबार बिहान विशेष पत्रकार सम्मेलन गर्ने बताएका हुन्। सोही अनुसार उपसभापति डोलप्रसाद अर्याल र महामन्त्री डाक्टर मुकुल ढकाललाई दायाँ बायाँ राखेर पत्रकार सम्मेलनको आयोजना गरेका सभापति रवि लामिछानेले पार्टी र सरकार बारे विशेष सम्बोधन गर्ने आकलन गरिएको थियो। तर उनी व्यक्तिगत विषयमा बढी केन्द्रित भएको कतिपयले पत्रकारहरूले आरोप लगाएका छन्। दर्शकवृन्द, मूलधारका मिडिया र सञ्चालक विरुद्ध आक्रोशित रूपमा प्रस्तुत भएका रवि लामिछानेले आफ्ना विरुद्ध भ्रामक समाचार लेखेर मिडिया हाउस घेर्ने समेत चेतावनी नै दिएका छन्। दर्शकबिन, यसैबीच यता स्वास्थ्य राज्यमन्त्रीबाट राजीनामा दिएकी डाक्टर तोसीमा कार्कीले सभापति रवि लामिछानेमाथि सहानुभूति प्रकट गरेकी छिन्। न्याय सुरक्षा गर्ने जिम्मेवारी मिडिया नभई जनतालाई सुम्पिएको भन्दै विचलित नहुने लामिछानेलाई आग्रह गरेकी छिन्। कति पनि विचलित नहुनु सभापतिज्यू, हामी साथमा छौँ, हामीसँग जनता साथमा छन्, जनतासँग गरेको एक एक बाचा भुलेका छैनौँ, भुल्ने छैनौँ उनले भनेकी छिन्। हामी जहाँ उभिन्छौँ जनताको मुद्दाको वकालत त्यहाँबाट गर्छौँ र गरिरहन्छौँ। लोकतन्त्रमा सबैभन्दा शक्तिशाली जनता हुन्, त्यसैले सत्य, साहस, निष्ठा र इमान्दारको न्याय एवं सुरक्षा गर्ने जिम्मेवारी पनि खुद जनतालाई सुम्पिएको डाक्टर तोसीमा कार्कीले दिएकी छिन्। दर्शकबिन, यसैबीच सरकारलाई समर्थन सदनमा प्रतिपक्ष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा प्रतिपक्षी दलको भूमिका प्रस्तुत हुने भएको छ। माघ 22 गते सरकारबाट आफ्ना 3 जना मन्त्रीलाई फिर्ता बोलाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा प्रतिपक्षीको भूमिका निर्वाह गर्ने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सहमहामन्त्री एवं प्रवक्ता मुकुल ढकालले आफ्ना सांसदहरूप्रति प्रतिपक्षको बेन्चमा बसेर र सरकारलाई खबरदारी गर्ने समेत उनले जानकारी दिएका छन्। राजनीतिक दलहरूले सरकार बाहिर बसेर पनि समर्थन गरेका दृष्टान्त धेरै छन्। हामीले सरकारलाई समर्थन गर्नुको अर्थ हाम्रा नीति तथा कार्यक्रम समेटेकाले त्यसलाई कार्यान्वयन गराउन खबरदारी गर्नेछौँ उनले बताएका छन्। साथै सरकारले ल्याएका विधेयकहरूलाई रचनात्मक ढङ्गले पास गर्ने सहयोग गर्ने उनले बताएका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि मिल्नेतर्फ अग्रसर भइरहेको खुलासा भएको छ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान मन्त्रीहरूले गर्ने भनेको पत्रकार सम्मेलन बीच सम्मेलन समेत स्थगित गरिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान 3 मन्त्रीले गर्न लागि पत्रकार सम्मेलन स्थगित गरेका छन्। सोमबार केन्द्रीय कार्यालय वसुन्धरामा पत्रकार सम्मेलन गर्ने पूर्व निर्धारित कार्यक्रम रोकिएको छ। पत्रकार सम्मेलन स्थगित गर्नुको कारण भने नखुलाइएको हो। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि रवि लामिछानेसँग कुराकानी गर्ने भनेर यति बेला अगाडि बढेको बुझिएको छ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुशील खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पत्रकार सम्मेलन गर्न लागेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिर निर्णय गरेसँगै आइतबार नै राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका थिए। दर्शक महानुभावहरू, यद्यपि रवि लामिछाने फेरि सरकारमा जान चाहेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि र केपी शर्मा ओलीले पनि सरकारबाट बाहिरिन नदिने आकलन गरेको बुझिएको छ। दर्शकबिन, रवि लामिछानेका समर्थकहरूले कान्तिपुर जलाइदिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध समाचार प्रकाशन गरेको भन्दै दर्शक महानुभावहरू कैलालीमा कान्तिपुर पत्रिका जलाइएको खबर प्राप्त भएको छ। रवि लामिछानेका समर्थकहरूले जिल्लाको सुखड चोकमा पत्रिका भेला पारेर जलाएका हुन्। रवि लामिछानेले आइतबार नेपालका मिडियाले आफ्नो आफूबारे गलत समाचार प्रकाशन गरेको आरोप लगाएका थिए।
उनले कान्तिपुर लगायत विभिन्न समाचार माध्यमहरूलाई इङ्गित गर्दै नेपालको पत्रकारिता विदेशीको एजेन्ट केन्द्रित बनेको आरोप समेत लगाएका छन्। रवि लामिछानेले 12 भाइ पत्रकार मिलेर आफू विरुद्ध निरन्तर प्रहार गरेर अदालतलाई समेत प्रभाव पार्न खोजेको भन्ने उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 बजेको लागि मन्त्रीपरिषदको बैठक बोलाएका छन्। सम्भवतः रवि लामिछानेलाई फेरि सरकारमै वापस लिएर आउने योजना रहेको बताइएको छ। नेपाल।